हेर्ने कथामा आज हामी दुइटा कथा देखाउँदैछौँ। पहिलो कथा झुप्री कुमारी भण्डारीको। गएको असोजमा हामी अछामतिर गएका थियौँ। ठुलासेन नजिकै तारेखा गाउँको एउटा झुप्रोमा हामीले झुप्रीलाई भेटेका थियौँ। झुप्री निराश थिइन्, उदास थिइन्, जिन्दगीदेखि विरक्तिएकी। उनलाई आफू वरपरको संसार बिरानो लाग्थ्यो, अँध्यारो लाग्थ्यो। तर झुप्री मलाई विशेष र प्रिय लाग्यो। घरमा को कोसँग बस्नुहुन्छ?
हजुर, अब घरमा आमा बुवासँग पनि बसिन्छ, भाइ बौरानीसँग पनि बसिन्छ, अब फुच्चे हेरिन्छ, त्यही हो।
तपाईँले हेर्नुहुन्छ बाबुलाई?
हजुर, तल तल पानीबाट अब 20 लिटरको जर्किन पानी पनि ल्याउँछु त म। अब बाबु काखुरो लाएर अब देखेर त होइन, अब देखेर त होइन, अब देखिन्न त, अब देखिन्न त, अब कति पनि देखिन्न। मेरो बाबु, मेरो बाबु,
बाटो चाहिँ चिनिन्छ?
अब यो त सधैँ रित्तो लागेको बाटो भयो। अब खुट्टालाई छामेर यहीँ थिएन यसो छियो, यहीँ थिएन यहीँ गौँठा छियो, यहीँ थिएन यो पान्लो छियो, यहीँ थिएन यस छियो भनेर थाहा हुने भयो।
के गरेर बस्नुहुन्छ तपाईँ चाहिँ दिनभरि?
हजुर, अब अलिअलि अब जे पनि गरिन्छ, अब आफ्ना पेटका लागि काम नगरेर कसले दिन्छ है। अलिअलि घाँस पनि काटिन्छ, पानी पनि ल्याइन्छ, दाउरा पनि दाउरा भाँचिन्न, कुटिन्छ, पिनिन्छ, ओख्लोमा दोतरामा पिनिन्छ,
अनि कसरी थाहा पाउनुहुन्छ त?
छामेरै गर्नुहुन्छ हजुर। अब के थाहा पाउनु, अब देखिन्न, अब छामेरै अब अलिअलि अब आफ्ना पेटका लागि हेर्नै पर्यो, नहेरेर छैन।
अनि तपाईँलाई के के गर्न मनपर्छ नि?
हजुर, मलाई मनपर्ने भनेको मलाई गाउन रुन मात्रै मनपर्छ, अरू केही मन पर्दैन।
गाउन?
गाउन र रुन मात्रै मनपर्छ, अरू केही मन पर्दैन मलाई।
किन नि रुन चाहिँ?
आफूले संसारै देखेको छैन, अब त्यही भएर अनि आफूलाई एकदम दुःख लाग्छ। अब मन लाग्यो लाउन पनि मनको मनै रहेको छ, मन लाग्यो खाउने भन्ने मनको मनै रहेको छ, आफूलाई अब संसार देख्ने भन्ने पनि मनको मनै रहेको छ। त्यही सबै सोचेर अनि राति निन्द लागेको छैन, दिउँसो भोक लागेको छैन, त्यही भएर अनि गाउन रुन मात्रै मन लाग्छ, अरू केही पनि मन लाग्दैन।
अब रुने कुरा चाहिँ नगरौँ, गाउने कुरा चाहिँ गरौँ न त उसो भए।
पानी पनेराइ छन् दुईजनी साउनकी छोरी, मैकी अनेराइ छन् बुनी गाभरिए जुन, भगवान तेरो मैल छुटै के मारे। आउँदैन।
तपाईँले आफैले बनाएको गीत हो कि अरू कसैको गीत हो यो?
हजुर, मलाई आफूले गीत कहिल्यै सिकाउनु पर्दैन, मलाई गीत जति गीत गाए पनि आउँछ। दुखारीलाई अनि गीत सिकाउनु कहाँ पर्छ र?
कसरी सिक्नु भएको गीत चाहिँ तपाईँले?
गीत त अब एक गीत गाइसक्यो भनेपछि आफूले आउँछ त गीत।
कसरी आउँछ त? हामीलाई त आउन्न फेरि।
मलाई त आउँछ त अब है। अब यहाँ मलाई लाज लाग्छ कि गीत गाएर, तर मैले ठाडी भाका पनि गाएँ, मलाई घर गाउनु मलाई लाज लाग्छ कि, लाज लाग्छ। अब गाउँका मान्छे सुन्ने हुन् कि भन्ने पनि डर छ मलाई, हेला गर्छन् के सबैले। अनि मैले हेला गरेर के गर्नु त भने आफूलाई काल पनि लिने छैन। मेरा पनि 4 भाइ भए, ती मरे, एक बहिनी दिदी मरिन्, मै त ठाउँ भएन त कहाँ जानु त, पासो लाउनु पनि फलाना छोरी यसरी पासो लगाइकन मऱ्यो भन्ने अब आमा बुवाको बदनाम हुने होइन। अब के गर्नु त, अब काहीँ मान्छे आमा कति जाउँला भन्ने पनि रहरै हुन्छ। हजुर पनि बस्नु भएको छ, हजुरले कस्ता लुगा लगाउनु भएको छ, हजुरले अब हजुर अब कस्तो हुनुहुन्छ हजुरको अनुहार मैले त देखेको छैन त।
अहिले मैले कालो लुगा लगाएको छु, कुर्ता।
कसो लगाउनु भएको छ के छ त मलाई त थाहा छैन त त्यो। अब भगवान तँलाई मेरा भन्दा बढी बारा, भगवान तँलाई दुधैनलाई मलाई आमाले मारिदिनु पर्ने, दुधैनलाई मलाई, दुधैनलाई मलाई के गरेर खाउँला संसार देख्ने आँखा छैन, के गरेर खाउँला। पुरै सहरै छ यताउता काहीँ देख्दैन, पुरै सहरै छ। मलाई रहरै छ संसारदेखि हिँड्नु डुल्नु मलाई रहरै छ। देउडा गीत यही हो। अब एफएम खुल्दाखेरि अब सबै मान्छे गए, पहिले त मलाई लाज लाग्थ्यो, अब पछि पछि गएँ होइन। जाँदाखेरि अब सबै मान्छेले भन्नुहुन्थ्यो अब त्यसलाई के रहर लाग्यो, अब त्यसले के आउनु पर्यो, न मान्छेको मुख देख्ने न त्यसले एफएम देख्ने, मेरो भाग्यमै छैन मान्छेको मुख देख्ने त है, एफएम देख्ने भने मेरो भाग्यमै छैन। बाबुलाई लिएर अनि बहिनीलाई लिएर कहिले लिएर 5-10 रुपियाँ दिएर जाउँ भनेर अनि गएर पनि आउँथ्यो है।
अहिले पनि जानुहुन्छ?
अहिले म जान्न है, सबै मान्छेले भन्नुहुन्छ अनि यसलाई के रहर लाग्छ अनि के बाढ लाग्छ यसलाई, तँलाई के दिन्छन् गीत गाए भन्नुहुन्छ है, हामी जस्ता मान्छेलाई के दिन्छन् त को हो, तँलाई गीत गाएको के दिन्छन् भन्नुहुन्छ है। अब त्यसो भनेपछि आफूलाई दुःख लाग्छ होइन।
कस्तो मिठो गाउनु हुँदो रहेछ नि तपाईँ त।
कहाँ मिठो लाग्नु है, मैले त गीत गाएकै छैन, गीत गाएकै छैन।
हो, असाध्यै मिठो। ल अब गाइदिनु नि त।
अलिअलि अब एउटा गीत डेउडा गीत गाइदिन्छु है, म बढी त अब त्यसरी म गाउने भन्दिनँ, छोटै भाका हरिकन एउटा गीत गाइदिन्छु, त्यो भइहाल्यो।
ल ल,
दुईजना पुलिसका सिपाही, दुईजना पुलिसका सिपाही, खटाएका डोर मैना, रातिभरि देखिन्छ छैन। खिसी जन काटे हजुर, खिसी जन काटे हजुर, राम्रो छैन सोह्र महिना, रातिभरि देखिन्छ छैन।
तपाईँ यस्तो मिठो गाउनु हुँदो रहेछ, तपाईँलाई नि गायक बन्ने रहर पनि थियो होला नि।
गायक सायक बनेर कहाँ है अब पर त्यहाँ यसरी मान्छेको अगाडि अनि यसरी बस्न पाए त अनि होइजान्थ्यो, अनि कहाँ मलाई को गायक बनाउँछ त, आफ्नो मान्छे नभएर गायक हुन्छन्।
तर
मलाई पनि त्यसो त रहर थियो त, मेरो त भाग्यमै छैन त है, भाग्यमै छैन त। अब बाढलाई को मान्छे दुःखले पनि गाउँछ, बाढले लागि पनि गाउँछ, सुखले पनि गाउँछ मान्छे। मन त अब के छियो के छियो है, भाग्यले नदिने रहेछ, मनले सोचे जति है, मनले सोचे जति त पुग्दैन। कुवा जुम्ला काली कुवा बैतडी पड्कना धारा, मैकी आमा बुवा, मैकी आमा बुवा नपाली मारिदिनु पर्ने। कागज पत्र बोकी, कागज पत्र बोकी सातका अभ्यास जान्छन्। मैकी मात्रै हो कि, मैकी मात्रै हो कि दैव तैँले रुटेको।
कस्तो मिठो मिठो शब्द हुँदो रहेछ तपाईँको गीतको त।
के गर्नु है, अब म जस्तो मान्छेलाई अनि यस्तो नहो कसैलाई पनि, अब पर पछाडि नपडन् सके त उहाँको अभिभावकहरूले, उनका आमा बुवाहरूले अनि मारेरै देखाइदिए राम्रो हुन्थ्यो है। पहिल्यै मारिदिएपछि नानकै छन्ती मारिदियो भने उहाँलाई दुःख पाउँदैनन्। अहिले त आफ्नो आमा बुवा छन्, अनि हामीलाई अनि माना हामीले खान्छौँ मिल्छ, हामीलाई भोलि हामीलाई कसले दिन्छ, भोलि हामीलाई पानी भन्दा भन्दै पनि हामीलाई पानी नपाएर मर्नु हामीलाई हुन्छ। अनि मलाई त अनि यस्तो दुःख परेको छ, अनि सबै गाउँले अनि हेप्छन् चेप्छन् होइन, उहाँहरूले पनि अनि यसरी हेप्यो भने चेप्यो भने अनि असजिलो लाग्छ।
तर तपाईँ जस्तो मान्छेले त यस्तो निराश हुनुपर्ने त छैन होला।
हजुर अब गरे आउँ अब होइन,
यति मिठो गाउनु हुँदो रहेछ फेरि तपाईँले।
त्यो गाइदिने
गीतको राजा अरे त तपाईँ, उहाँले भन्नुभएको।
हो। बाक्लै पढे नि न तिमी सै नराता धान बाकिलै पढे नि न। भगवानको ऋण मैले मात्रै खाएँ हुँ कि भगवानको ऋण।
अब दिन दिन जिन्दुख थपिँदै जान्छन्, अब दिन दिन दुध लाए किन आमा तिमीले म छोरीलाई दुध।
यो चाहिँ यो ठाडी हजुर,
यति नै हो ठाडी भाका, ठाडी भाकै हो।
तपाईँको जन्मघर यही हो?
हजुर
अनि आमा बुवा?
हजुर, आमा बुवा प्रमुखी घरमा छन्।
अनि तपाईँ माइती घरमै हुनुहुन्छ?
हजुर, कहाँ भ्याउनु हजुर है, म जस्ता मान्छेले कसले लिन्छ त? हजुरले पनि कसले लिन्छ त म जस्ता मान्छेलाई? अनि हामीलाई त अनि मान्छेको मुखति गएर मान्छेको अगाडि उभिएर चार कुरा भन्नु पनि हामीलाई रहर छ है, हामी जस्ता मान्छेले कसले लिन्छ त? अहिले घाममा सुक्नु नदिकन भित्र लैजाऊ। अहिले त मैले यिनका भन्दा पनि बढी कामहरू गरेकै भन्नुपर्छ है। मैले यिनीको आउने बेला मैले अनि पानी ल्याइ आउँछु, भुस झाडी आउँछु, आगो बाली आउँछु है। अब चामल कलाएको भए, दाल कलाएको भए अनि दाल पकाइ आउँछु, तरकारी बनाइ आउँछु, भात पकाइ आउँछु है। बाबु काखुरा ल्याएर तली त्यता तलको पानी छ यो उकालो, यत्रो उकालो चढेर अनि पानी ल्याएर अनि राखी आउँछु घरमा, अनि भाँडाकुँडा धोइ आउँछु है। अहिले त मलाई 12 महिनाको पनि 24,000 रुपियाँ मिल्छ है। भएपछि नि अब त्यो रुपियाँ पनि मैले यिनीहरूको हातमा दिन्छु है। भत्ता मात्रै मिलेर के गर्नु, कागत है मेरो लागि, कागत के चाहियो भने मलाई रुपियाँ। आफ्नो मन लागेको थियो नि, मन आफ्नो जे मनमा लागेको थियो मनको मनै रहेको छ भनेपछि रुपियाँ त मलाई कागत हुन त, कसले ठुला सानोबाट केही ल्याइदियो भनेपछि खाने हो, नत्र मलाई कागत हो त होइन, मलाई के चाहिने हो
कस्ता छन् साथीहरू?
है। मेरो साथीहरू कोही पनि छैनन् मलाई। हजुर अब गीत त अब हजुर मेरो गीतै साथी भयो, जे भए पनि गाउनै साथी त्यही।
गीतै साथी भयो। कहाँ कहाँ जाँदा गाउनुहुन्छ नि तपाईँ? के गर्दा गाउनुहुन्छ?
मनमा बिरह चल्यो बेला अनि कहीँ जानु पर्दैन मलाई, घरभित्र पनि गाउँछु म। अब हजुरले त अब दुई आँखालाई धेके आउँछ, चार आँखालाई टेके आउँछ, हजुरले त खिसी पनि काट्नु होला है भनेपछि हजुर है मलाई त अनि एक दिनको हो नि एक पाकेट चुरोट र अनि एक मान तम भए पनि पुग्दैन है, चिन्ता लाग्छ एकदम।
काट्दिनँ, खिसी काट्ने भए तपाईँलाई भेट्नै आउँदिन थिएँ।
एक पाकेट चुरोट भए पनि पुग्दैन मलाई, निन्द्रा पनि लाग्दैन हजुर है। यति चिन्ता लाग्छ है, सातकी बहिनीका आउने अनि छोराछोरी भइहाल्छन्, आफ्नो घर छ, दर छ, जमिन छ, जग्गा छ। अनि अहिले त म आमा बुवा छन् ती, अनि मैले राम्ररी खाएको छु होइन, राम्ररी लगाएको छु भनौँ। त्यही आँखा छैन त्यसलाई दुःख हुन भनिकन मेरो आमा बुवालाई कालिनु पनि छोड्ने होइन। आमा बुवाभन्दा अगाडि मरिदिए त झन् राम्रै हुन्थ्यो। मैले हजुर है तपाईँसँग भन्छु है, हजुरले अनि खिसी काट्नु भए पनि अब मैले अनि आफ्नो आमाभन्दा बढी मानेर अनि बिरहको अनि मनका सुख दुःख पोखेँ है। मलाई लाग्छ कि मैले आमा बुवाभन्दा अगाडि मरेपछि अनि मलाई राम्रो होला, अनि भोलि मलाई दुःख हुन्छ, म भोलि कहाँ जाउँला। त्यसपछि मैले 50 रुपियाँ मैले मुसा औषधि खाँदाखेरि पनि मलाई म मरेन म जसा कि तसी आफूलाई काल्न आइकन केही गरे पनि मरिन्न, मर्ने रहेनछ मान्छे। त्यही हो।
यति मिठो गीत गाउने मान्छे कहाँ मर्ने कुरा गर्ने नि?
हेर्नु है, अब गीत गाएर हुन्न है, अब गीत गाएर के गर्नु त, अब सबैले हेला गर्छन् त, लाज नलाग्ने कुरा त भएन। हृदय जलन लाग्यो झुमाझुम झुम, कलेजीका पीर चुडी छमाछुम। बाली दुई दिनको जीवन झुमाझुम झुम, संसार नदेखी गई चुडी छमाछुम। यति भन्दै छुटिनो छु झुमाझुम झुम, खिसी नकाटे है चुडी छमाछुम।
हिमानी थारुको कथा कम्प्युटरमै थन्केको एक वर्ष भइसकेछ। उनलाई हामीले बर्दिया निकुञ्जको बबै भ्यालीमा भेटेका थियौँ। एक्लास जङ्गल माझमा उनी काम गर्ने गोठी चेकपोस्ट थियो। 11 जना काम गर्ने मध्ये उनी एकजना मात्रै केटी। अनि उनको काम चाहिँ अजङ्गको हात्ती सम्हाल्नु। मलाई त्यति बेलै लागेको थियो, घना जङ्गल माझ मान्छेहरूको चहल पहलबाट निकै टाढा यस्तो ठाउँमा यसरी काम गर्नु सानोतिनो आँटले त पुग्दैन। बाटोमा जङ्गली हात्तीले लछारेका रुखहरू थिए।
हामी साथै गएका निकुञ्जका गाइडहरू बाघ र गैँडासँगका जम्का भेटका किस्साहरू सुनाउँथे। पूर्व पश्चिम राजमार्ग छोडेर गाडीमै 3 घण्टाको बाटो जङ्गलै जङ्गल छिचोली गोठी चेकपोस्ट पुग्दा हामी आफै आत्तिएका थियौँ। त्यहाँबाट अझै टाढाको चेकपोस्टमा रासन पानी पुर्याउन हात्ती मात्रै विकल्प रहेछ। हिमानी त्यही यात्राको तयारी गर्दै थिइन्।
के काम गर्नुहुन्छ यहाँ तपाईँ?
हात्तीको
भने के हो? मलाई त हात्तीको काम भने के हो केही थाहा छैन।
घाँस काट्न पर्यो, हात्तीको सरसफाइ, हात्तीलाई हेर्ने, चराउनेदेखि लिएर सबै थोक अब जिम्मा।
तपाईँको पद हुन्छ?
अहिलेसम्म त माउत नै हो।
हामीले सुनिरहेको माउते माउते भनेर भनेको तपाईँ पनि माउते हो त्यसो भए?
हजुर,
ए, अनि यस्तो कतिजना हुनुहुन्छ त यहाँ?
म मात्रै हो गर्दैन त।
अनि तपाईँलाई चाहिँ किन यस्तो माउतेको काम गर्न मन लागेको त?
लोकसेवा दे कस्तो हुन्छ भनेर भन्न थाले सबैजना साथीहरू पनि। अनि धेरै परे पनि जागिरै खोज्छ भन्नु थाले। म पनि ट्राई गरिहालौँ भने अनि अब नाम निस्किहाल्यो। अब
हिमानी माउते भएको 7 वर्ष भयो। दिपेन्द्र कली उनले सम्हाल्ने हात्तीको नाम। रहँदा बस्दा उनी हात्तीको भाषा बुझ्ने भइसकिन्। यो पोस्टमा पनि उनीहरू सँगै आएका, 2 दिनको बाटो लगाएर हिँडेरै।
पहिलोचोटि तपाईँले हात्ती चढेको अनुभव सुनाइदिनु त।
साथीहरू थिए, डर त डरै लाग्यो। कान समातेर चढ भन्दाखेरि डर लाग्थ्यो, चढ्न सक्छु कि सक्दैन, त्यो के गर्ने होला भन्ने, च्यापिदिन्छ कि भन्ने जस्तो।
तपाईँ अघि जसरी चढ्नुभयो नि सुँडमा टेकेर माथि, मैले त्यसरी चढ्न खोजेँ भनेदेखि के गर्छ हात्तीले?
हजुर हजुर। पहिलो कुरो त्यो त कानै दिन्न, उठाउँदै उठाउन त्यो सुरले माथि। नयाँ मान्छेलाई उठाउँदैन, आफ्नो मान्छे नभनेसम्म त्यो गर्दैन नयाँ मान्छेलाई।
मान्छेलाई जस्तै हुन्छ कि हात्तीलाई बानी लाग्न नयाँ ठाउँमा?
खै यो बाउई भ्यालीमा चाहिँ मन पराउँदैन हात्ती। त्यहाँ बस्न खै एक्लै बिरानो मान्छ।
किन? ए, एउटा मात्रै हो हात्ती यहाँ अहिले?
हजुर, केही काम गर्न लाग्ने बेला चाहिँ उतै जान खोज्छ हात्ती, भाग्न नै उतै जानु, त्यो उतै अब यता मुखै गर्दैन त्यो हात्ती, उतै जान खोज्छ।
के भाग्न खोज्नु?
त्यही भएर
तपाईँलाई पनि एक्लै बिरानो लाग्छ कि यहाँ हात्तीलाई जस्तै?
बिरानो त लाग्छ साथीहरू हुनुहुन्छ त।
कति वर्ष भयो हात्ती?
67 वर्षको किनेर लिएर आएको भने त कपिलवस्तु, पहिला कपिलवस्तु थियो के अरे।
67 वर्ष? बुढो त तन्नेरी चाहिँ कसरी थाहा हुन्छ?
कानमा त्यो सेतो त्यो दुबी जस्तो भइहाल्छ, जति बुढो भयो त्यति त्यस्तै सेतो भइहाल्छ, रौँहरू फुल्छ।
ए, हाम्रो कपाल फुलेको जस्तो उनीहरूको पनि रौँ फुल्छ।
हजुर हजुर।
अनि यो हात्तीको परिवार चाहिँ कहाँ छ नि?
ठाकुरद्वारा हात्ती धेरै हात्तीसँग मिल्छ यो हात्ती, बच्चाहरूलाई माया गर्छ यो हात्ती। यसले मन पराउने बच्चालाई कुनै हात्ती हान्यो भने त त्यसलाई त लडिहाल्छ यो हात्ती, धेरै माया गर्छ। एउटा भाले बच्चा छ ठाकुर गज भन्ने त्यो, अनि एउटा सानो कर्णाली कल्ली छ, त्यसलाई त्यो यसको खुट्टामुनि सुत्यो भने यो खाँदै खान्न, नखाने न के नहल्लिने केही पनि गर्दैन, चुप्प लागेर उभिया उभै गर्छ हात्ती।
उसलाई अप्ठ्यारो हुन्छ भनेर
त्यसको हजुर, त्यसको सुत्नलाई खाल्टो बनाइदिने, माटो फालिदिने, त्यस्तो गर्छ। आफ्नो टाङमुनि सुताउने बच्चालाई, सानो बच्चालाई धेरै माया गर्छ, त्यही भएर यहाँ मन पर्दैन त्यो हात्तीलाई। अब साथी खोजेर रातभरि सुत्नु दिन्थेन, अस्ति अस्ति खामा ढाल्ने अनि त्यस्तै गर्ने, कहीँ फुत्केर त्यहाँ गइहाल्ने, त्यो साङ्ला फुत्काएर गइहाल्थ्यो। अस्ति त दुईपल्ट गयो।
भाग्न खोजेको?
हजुर, म सुतिरहेको थिएँ, अनि सुतिरहेको बेला यसो बिउजेँ, अनि बेला बेलामा उठेर त्यो हप्काउनु पर्थ्यो। अनि कति 4-5 पल्ट रातभरि, रातिमा 4-5 पल्ट उठ्थेँ, हप्काउँथेँ। अनि एकैछिन फेरि त्यो जस्ता बजाएको बजाइ गर्थ्यो। त्यसपछि किन बजाएन सुन्नु लाग्यो भनेर उठेँ, अनि उठेको त हात्ती रहेनछ। अनि त्यहाँ चित्त, हजुर, 2 बजे राति उठेर चित्त बुझेन, हेर्न गएको त हात्ती नै रहेनछ।
राति?
अनि यही बाटै बाटो गरेछ त्यहाँ।
ला,
अनि हजुर, त्यो हात्ती खोज्न पऱ्यो भने त्यसको पाइलै पाइला जानुपर्छ नै।
देख्नुभयो? अनि राति नै तपाईँ एक्लै खोज्नु जानुभयो हात्ती?
बिहान उठेर 4जना गइयो यताबाट खोज्दै, त्यसको पाइलै पाइला भएर पडेउडार त्यहाँ
कहाँ पुग्या रहेछ? के गरेर बसिरहेको रहेछ त्यहाँ?
त्यही पोस्ट वरिपरि अनि चरिरहेको रहेछ हात्ती। एकचोटि हिँडिसकेपछि त्यो बाटोमा 10 वर्षपछि पनि भुल्दैन त्यो बाटो। अब पहिला धेरै पहिला यहीँ हिँडेको बाटो छ, त्यो बाटोमा हामी अर्कै बाटो लग्न खोज्यो भने त्यही बाटो लाग्न खोज्छ, पुरानै बाटो।
ए, अनि तपाईँले गाली गर्नुभयो भने ऊ रिसाउँछ कि रिसाउँदैन त?
कहिले कसो त रिस उठायो भने त हान्नै पर्छ, लडाउँछ।
अलिअलि कुट्नु पनि पर्छ।
हजुर, यत्रो जनावरलाई नकुटेसम्म त कन्ट्रोल गर्नै गाह्रो हुन्छ। मिठाई गरेपछि अटेर गरेपछि त हान्नै पर्यो।
अनि हान्न चाहिँ कहाँ हान्ने?
टाउकोमा, पुट्ठामा,
कहाँ कहाँ चाहिँ हान्नु हुँदैन हात्तीको?
ढाडमा हान्नु हुँदैन, मेरुदण्डमा हान्नु हुँदैन, करङमा चोट लाग्छ, करङमा पनि हान्नु हुँदैन।
के कुरा एकदम रमाइलो लाग्छ हात्तीलाई, के गर्न मनपर्छ?
हात्तीलाई हिलो खेल्न मन पराउँछ,
ए
धुलो लिन्छ एकैछिन, छोड्ने बित्तिकै धुलो लिइहाल्छ हात्ती। अब नजिकै हिलो छ भने हिलो लिइहाल्छ, नत्र
तपाईँलाई पनि लगाइदिन्छ?
कहिले कसो धेरै गर्मीमा हिँड्यो भने माथि फालिदिन्छ, हिलो पनि फालिदिन्छ कहिले कसो।
ए त्यो पानी छापेको हामीले देखेको त्यस्तै गरी हिलो छापिदिन्छ।
हजुर हजुर, डराउँदैन, जति ठुलो पानी पनि तरिहाल्छ हात्ती त, खेलिहाल्छ।
ए पौडिन पनि सक्छ?
हजुर, पौडिन्छ
ठुलो ठुलो खोलाहरूमा पनि पौडिन्छ? यो बबई नदीमा पनि पौडिन्छ?
पौडिन्छ। त्यो कर्णाली चाहिँ तर्न सक्छ हात्ती, पौडी काटेर सक्छ। माथि माथि मान्छे गयो भने भित्र पानीमा डुब्दैन, मान्छे भएन भने डुबेर खेल्दै ल गइहाल्छ।
ए अनि यो बाटो हामी आउँदाखेरि त ओह्रालो उकालो त्यस्तो पनि थियो होइन? उसलाई त्यस्तो त्यो भिरको बाटोहरू अप्ठ्यारो हुन्छ कि हुँदैन हिँड्नलाई?
पहाडमा पनि चढिहाल्छ अलि, यस्तो उकालो उकालो अलि हिँड्नलाई गाह्रो हुन्छ त्यति हो ढुङ्गामा, नत्र त हिँड्छ।
तपाईँलाई चाहिँ सुरुमा हात्तीको के कुरा चाहिँ अचम्म लाग्थ्यो?
यति धेरै हात्ती छ, आफ्नो हात्ती कसरी चिन्ने भन्ने त्यो अचम्म लाग्थ्यो। सबै हात्ती त उस्ता उस्ता देखिन्थ्यो, अब के गरी चिन्ने होला आफ्नो हात्ती भन्ने।
अनि
अनि
के गरी चिन्ने रहेछ त?
काम गर्दै जाँदाखेरि चिन्ने हो। मलाई त त्यो सानो बच्चामा हुँदाखेरि चाहिँ जङ्गलमा पिसाब फेर्न झरेपछि त्यो छोडेर हिँडेको त्यो डेरा, अनि त्यो बोरा मात्रै समातेर आएको हिँड्दै, त्यसपछि अब हिँडेर आउनु पर्यो। त्यस्तै गराउँथ्यो हात्ती।
अरू तपाईँलाई के के बिठ्याइ गर्यो, के के दुःख दियो सुनौँ न।
दुःख त यो जागिरमा धेरै दुःख छ। कहिले अब जङ्गली जम्काभेट भयो भने हाम फालेर भाग्नै पर्यो, ज्यान जोगाउनै पर्यो।
त्यस्तो भएको छ कहिले?
हजुर, भएछ मेरो। बिहान घाँस काट्न जाँदाखेरि चाहिँ त्यो हात्ती नजिकै आइहाल्यो, अनि हाम फालेर भाग्यो।
भने जङ्गली हात्ती? ए
हात्ती छोडिदिने, आफू चाहिँ अब आफ्नो ज्यान त जोगाउनु पर्यो।
अनि यो हात्ती र जङ्गली हात्ती को जम्का भेट भयो भने के हुन्छ?
यो पोथी हात्तीमा त डर हुँदैन, पोथी पोथीमा डर हुन्छ, त्यो भाले भेट्यो भने केही डर हुँदैन।
अनि यो हात्तीले चाहिँ के गर्यो त्यो बेलामा?
सँगै लगेर गयो त्यो हात्ती जङ्गली।
अनि पछि कसरी ल्याउनु भयो त?
त्यहाँ साथीहरू हात्तीमा आयो खोज्न, अनि लिएर खोजेर गएको।
जङ्गलमा हात्ती चराउन लिएर जाँदाखेरि चाहिँ के के देखिन्छ जनावरहरू तपाईँ?
धेरै जनावर देखिन्छ, जङ्गली हात्ती पनि धेरै देखिन्छ। बिहान उठ्यो जङ्गलै जानुपर्छ, बिहान दिनभरि जङ्गलैमा बस्नुपर्छ। अनि अब घाँस खोज्न पर्यो जङ्गलमा, अनि धेरै जसो जनावर देखिन्छ, हात्ती साह्रै देख्छ, बाघ पनि देखिन्छ, गैँडा पनि।
अनि ए बाघ पनि देख्नुभयो?
यता बाबा भ्यालीमा चाहिँ देखेको छैन, उता चाहिँ हप्तामा 4-5 पल्ट देखिन्थ्यो ठाकुरद्वारातिर।
बाघ डर लाग्थेन
हजुर, धेरैपल्ट देखिसकेँ म, जम्का भेट पनि भइसक्यो धेरै।
बाघसँग?
हजुर, चितुवा पनि हात्तीको अगाडि आएको थियो, 3-4 पल्ट देखिसकेँ।
अनि अनि डर लागेन?
हात्तीमाथि डर हुँदैन त्यति बाघसँग, त्यो हात्तीमाथि त जङ्गली हात्तीको मात्रै डर हुन्छ, अरू जनावरको डर हुँदैन।
ए किन त्यस्तो?
त्यति माथि आक्रमण गर्न त्यति सक्दैन।
अनि बाघ जम्का भेट भएको चाहिँ सुनाउनु त।
अब हात्तीमाथि डर त एक्लै भएपछि डर लाग्छ, झम्टिन्छ कि भन्ने डर हुन्छ। तर अब कुनै जनावर छ नजिकै छ भने हात्तीले आफै सङ्केत गरिहाल्छ, अब आफै सजग हुनु पर्यो। हिजो नै अस्ति नै घाँस काट्न गइरहेको थियौँ, त्यहाँ हिँडिरहेको थियो गैँडा।
ए
हात्ती चराउन गएपछि यहाँ दैनिकी देखिन्छ गैँडा।
अनि रमाइलो चाहिँ के लाग्छ त तपाईँलाई हात्तीसँग?
रमाइलो यस्तो चाहिँ रमाइलो त छैन।
अब छैन जागिर रमाइलो? छोड्नुहुन्छ कि क्या हो तपाईँले यो जागिर छिट्टै?
नै अरू त यस्तै हो, अरू अब कतै जानु पर्यो भने आफ्नो सामान बोक्नु पर्दैन, त्यति हो अलि रमाइलो। अरू त
आफू हिँड्न पनि परेन फेरि।
हजुर, त्यो हिँड्नु पर्दैन, त्यति हो, नत्र त गाह्रो छ यो जागिर त, लेडिजले गर्ने जागिर नै होइन यो।
अनि तपाईँले कसरी आँट गर्नु भएको छ त?
अब पढ्दा पढ्दा यता आइयो, अब पढाइ पनि बिग्रियो, अब के जागिर।
अनि घरमा को को हुनुहुन्छ?
बुवा मम्मी भाइ छ एउटा।
भनेपछि 6 वर्ष त तपाईँ घर परिवारसँग बस्नुभयो कि यसै गरी पोस्ट पोस्टमा ठाउँ ठाउँमा कहाँ कहाँ बस्नुभयो?
हजुर, यस्तो त्यहाँ गैँडा मचान, लगुना मचान, डल्ला पोस्त, हात्तीसार, यहाँ दुईपल्ट भइसक्यो।
ए, घरमा आमा बुवासँग त्यति धेरै बस्न पाउनुहुन्न भनेपछि हात्ती मेरो साथी जस्तै भएछ तपाईँको, होइन त? हात्ती नै साथी, परिवार। बबै रमाइलो लाग्छ तपाईँलाई? बबै भ्याली
रमाइलो त रमाइलो लाग्छ, घर जाँदा आउँदा चाहिँ अलि 4-5 घन्टा हिँड्नुपर्छ, अलि गाह्रो हुन्छ।
घरको न्यास्रो लाग्छ सबै।
हजुर, गाह्रो छ त्यही हिँड्न। केही पऱ्यो भने बिरामी पऱ्यो भने गाह्रो मर्ने जस्तै, अब केही साधनै छैन, अब जानै पऱ्यो। औषधि उपचार गर्ने अब नजिक छैन, त्यति हो, नत्र रमाइलो छ।
गाडी छैन यहाँ?
हजुर, बिरामी पर्दा कहिले कसो हुन्छ नि, त्यस्तै गाडी त छैन, केही पऱ्यो भने त्यही हात्तीमा जानु पऱ्यो, नत्र त हिँडेर।
तपाईँलाई आजको हेर्ने कथा कस्तो लाग्यो? आफ्ना सुझाव अनि प्रतिक्रिया दिनुहोस् है। कमेन्ट पनि लेख्नुहोला। लाइक डिसलाइक जे मन लाग्छ त्यही गर्नुहोला। तपाईँका सुझाव अनि प्रतिक्रियाले हामीलाई अझै राम्रा राम्रा कथाहरू खोज्नलाई बल दिन्छन्। हेर्ने कथाको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि सम्झेर गर्नुहोस् है। अनि आफ्ना साथीभाइ र आफन्तलाई पनि भनिदिनुहोला। हेर्ने कथा हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।